चाहिँ आज टोरन्टो पुगेर आएँ। एयरपोर्ट गएको थिएँ होइन। बिहानै कति 6 बजे निस्केको थिएँ म रुमबाट है। अब आफूसँग ब्याङ्कको कार्ड पनि बनाएको छैन। आज बल्ल ब्याङ्क कार्ड मेलमा आएछ। म चाहिँ उता गएँ होइन। कति 11-12 बजीतिर आएको थियो सायद। म टोरन्टो पुगिसकेको थिएँ, होइन पुगेको थिइनँ सायद होइन। कार्ड नभइकन क्यासमा हिँडिरहेको थिएँ खुरुखुरु है। पेस्ट्रो कार्ड पनि थिएन। पेस्ट्रो कार्ड यतातिर चल्दैन, टोरन्टो एरिया जिटिए एरियातिर जाँदाखेरि बल्ल चल्छ होइन। त्यही भएर बनाएकै थिइनँ। पेस्ट्रो कार्ड नहुने हो भने त लास्टै महँगोमा परिँदो रहेछ। म टोरन्टो जाने र आउने गरेर होइन, यहाँदेखि बर्लिङटन गएँ। बर्लिङटनसम्मको $15 है। त्यसपछि बर्लिङटनदेखि ठ्याक्क त्यहाँ पुग्दा बस मिस भयो, 55 मिनट कुर्नु पऱ्यो होइन। फेरि अनि त्यहाँबाट अर्को लोकल राइड लिएँ। लोकल राइड लिँदाखेरि $3.50 पऱ्यो त्यहाँ पनि होइन। त्यसपछि फेरि अनि त्यहाँबाट उता चाहिँ $12.85, अनि फेरि रिटर्निङ सेम 12.85 प्लस $15, total almost $61.9 भनेपछि लगभग $62 चाहिँ टोरन्टो जाने र आउने गर्दा चाहिँ भयो होइन। यस टाढै छ छन त है, बट बसमा कार्डमा if Pestro card भएको भए चाहिँ मलाई चाहिँ यस जाने र आउने गरेर $35मा हुन्थ्यो होइन। त्यति हुँदा नि महँगै पऱ्यो अब पर्न चाहिँ होइन। म खास किन गएको थिएँ भन्दाखेरि चाहिँ मेरो स्टडी पर्मिटमा चाहिँ क्लज मिसिङ थियो एउटा होइन। त्यो क्लज बनाउनु पर्ने थियो होइन। Yes, you heard me right. मेरो स्टडी पर्मिट बिग्रिएको थियो होइन। स्टडी पर्मिटमा चाहिँ खासमा 3वटा क्लज लेखेको हुन्छ, कन्डिसन मेन्सन गरेको हुन्छ होइन। त्यो म अहिले साइडमा राखिदिउँला होइन। यस्तो खाले हुन्छ है। यसमा चाहिँ एउटा चाहिँ हुन्छ मस्ट लिभ क्यानाडा बाई त्यो ड्युरेसन हुन्छ, स्टडीको ड्युरेसन जति हुन्छ त्यति ड्युरेसन हुन्छ होइन। नेक्स्ट अर्को क्लज भनेको चाहिँ यो सेक्स रिलेटेड फिल्डमा चाहिँ काम गर्न पाइँदैन, मसाज पार्लरहरू अथवा यो सेक्टरमा चाहिँ काम गर्न पाइँदैन भन्ने थियो होइन। अनि अर्को कन्डिसन भनेको चाहिँ may accept employment on or off campus if eligible for criteria something something भनेर हुन्छ होइन। त्यो भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्लज हो क्या। त्यो क्लज भएन भने चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अफ अर अन क्याम्पस चाहिँ काम गर्न पाइँदैन। तपाईँको डिग्रीमा चाहिँ जस्तै 20 आवर्स विक काम गर्न पाइन्छ भनेर लेखेको छ भने पनि इफ त्यो क्लज छैन भने चाहिँ काम गर्न पाइँदैन। मेरोमा ठ्याक्कै त्यही क्लज थिएन होइन। म एयरपोर्टबाट निस्किँदाखेरि पहिला ख्याल गरिनँ, किन भन्दा मेरो मास्टर्स डिग्रीमा चाहिँ कोअप पर्मिट भनेर एउटा छुट्टै पर्मिट दिएको हुन्छ। त्यो पर्मिट भएपछि चाहिँ त्यसमा वर्क पर्मिट लेखेको हुन्छ क्या, कोअप पर्मिट भनेर। सो if यो वर्क पर्मिट हो, स्टडी पर्मिट हो भनेर दुईवटा पर्मिट छ भनेर म ढुक्कले निस्केँ त्यहाँबाट है। यहाँ आइसकेपछि साथीहरूको हेरेर कम्पेयर गर्दाखेरि चाहिँ मेरोमा मात्र त्यो क्लज रहेनछ। बेसिकली त्यो क्लज कन्डिसन भएन भने चाहिँ सिन नम्बर पनि दिँदैन भन्छन्, बट मलाई सिन नम्बर चाहिँ दियो। फेरि त्यो क्लज अब मिलाउनको लागि चाहिँ इफ त्यस्तो मिस्टेक छ अथवा त्यस्तो भयो भने चाहिँ दुईवटा उपाय छ होइन। एउटा भनेको चाहिँ डाइरेक्टली जुन स्टडी पर्मिट छ त्यसलाई चाहिँ आइआरसिसीलाई मेल गरिदिने होइन। आइआरसिसीमा मेल गरेपछि चाहिँ it will takes at least 6 weeks and up to 6 मन्थ्ससम्म पनि लाग्न सक्छ। त्यो भयो भने चाहिँ त्यो अलिकति लङ प्रोसिजर हुन्छ। त्यो फेरि ओटावा नै पुऱ्याउनुपर्छ मेल गरेर होइन। मेल भन्नाले इमेल होइन कि पेपरवाला पोस्ट मेल गर्नुपर्छ होइन। अर्को अप्सन भनेको चाहिँ जुन मैले आज गरेर आएँ, एयरपोर्ट जाने। एयरपोर्टमा चाहिँ ठ्याक्क म लोकेसनहरू चाहिँ ठ्याक्क राखिदिन्छु होइन। लोकेसन ठ्याक्कै भनेको चाहिँ एयरपोर्टको चाहिँ टर्मिनल वानमा, डिपार्चरको टर्मिनल वानमा होइन, थर्ड फ्लोरमा जाने, सिधै लिफ्ट लिएर थर्ड फ्लोरमा चाहिँ त्यहाँ थुप्रै पोस्टहरू छन्। पोस्टमा चाहिँ 11 र 12को बिचमा चाहिँ क्यानाडा गभर्मेन्ट सर्भिस भनेर लेखेको छ क्या। त्यो क्यानाडा गभर्मेन्ट सर्भिस चाहिँ खास कस्टम क्लियरेन्स अफिस हो। त्यहाँबाट भित्र छिरेपछि चाहिँ, भित्र गइसकेपछि चाहिँ लेफ्टतिर गएपछि चाहिँ कस्टम क्लियरेन्स अफिसतिर पुगिन्छ होइन। त्यो भित्र गइसकेपछि चाहिँ अनि क्यानाडा बोर्डर सर्भिस एजेन्सी भनेर लेखेको छ राइटतिर। भित्र जाने, त्यहाँ गएर इन्टरकम बटन छ, इन्टरकम बटनमा चाहिँ प्रेस गर्ने। भित्रबाट इन्टरकम उठाइसकेपछि चाहिँ अनि त्यहाँ कुरा गर्नुपर्छ। त्यसपछि बल्ल ढोका खोलिदिन्छ होइन। भित्र गइसकेपछि चाहिँ यस्तो यस्तो कन्डिसन छ, यो मिस्टेक भएछ, यो मिलाउन आएको लागि हो, पर्मिट करेक्ट गर्न आएको भन्यो भने चाहिँ उनीहरूले चाहिँ पर्मिट लिन्छन् होइन। अनि यसको लागि चाहिँ इफ त्यो मिस्टेक थाहा भएको विदिन 5 डेजमा जानुपर्ने रहेछ। म चाहिँ क्यानाडा आएको 10 डेज जति भइसक्यो होइन। 25 सेप्टेम्बरको थियो, म आज 7 अक्टोबरमा बल्ल आज मिलाउन गइरहेको छु होइन। गएँ त्यहाँपछि अनि यो मोर देन 10 डेज भइसकेको रहेछ, मेल this to IRCC भनिरहेको थियो मलाई चाहिँ। अनि मैले चाहिँ मेरो साथी हिजो आएर गएको थियो, हिजो उसको आउँदाखेरि सेम डेमा ल्यान्ड भएको हो, उसको चाहिँ करेक्ट भयो, यो यहीँबाट करेक्ट हुन्छ भनेर उसले सजेस्ट गरेर बल्ल आएको म भने मैले होइन। त्यो भनेपछि चाहिँ अनि उसको पर्मिट देखायो भनेको थियो। भन्दा मैले मेरो रुममेटको स्टडी पर्मिट चाहिँ बोकेर गएको थिएँ होइन। त्यो पर्मिटले चाहिँ उसको चाहिँ काम गर्यो, सेम डे ल्यान्ड भएको भने हामी दुइटा सँगै ल्यान्ड भएको थियो, सँगै आएको थियौँ होइन। उसकोमा चाहिँ कन्डिसन थियो क्या, त्यो देखाएपछि चाहिँ अनि उसले भित्र लग्यो। अब अफिसरको एभाइलेबिलिटी हेरेर हुँदो रहेछ, मलाई चाहिँ अफिसर एभाइलेबल थिएन र लगभग 1.5 घन्टा कुर्नु पऱ्यो त्यहाँ होइन। नर्मल्ली चाहिँ 5 टु 10 मिनट्सको काम मात्रै हो if officer त्यहाँ छ भने चाहिँ है। अफिसर नभएर चाहिँ मैले चाहिँ अब 1.5 घन्टा त्यहाँ कुर्नु पऱ्यो। त्यही हो, यो कन्डिसनहरू चाहिँ एकदम हेर्नुपर्ने रहेछ होइन। कन्डिसन नभए प्रायः त सिनै दिँदैन। खै मलाई चाहिँ कसरी दियो, सिन दियो है, सिन नम्बर दिइसक्यो, दिएर नि फेरि कन्डिसन चाहिँ पछि केही इस्यु हुन्छ कि भनेर त्यो कन्डिसन चाहिँ म मिलाउन गएको खासमा, त्यही हो। अनि अर्को भनेको इन्ट्रेस्टिङ भनेको आज के भयो भन्दाखेरि चाहिँ म बिहान उठेर आएँ होइन, घरमा रुमबाट चाहिँ ठ्याक्कै यो बस टर्मिनलसम्म आउनको लागि चाहिँ अलिक टाढै छ क्या, लगभग 4 किलोमिटर 4.5 किलोमिटर जति छ होइन। अनि बिहान त्यही भएर अनि त्यहाँबाट चाहिँ लोकल बस लिएँ, बसमा त्यहाँ $3 गइहाल्यो होइन। ऊ अनि यहाँ चाहिँ बसमा चाहिँ एकचोटि टिकट किनेपछि चाहिँ 2 आवर्ससम्मको लागि चाहिँ भ्यालिड हुन्छ, जति चढे पनि हुन्छ होइन। म यहाँबाट अनि गएँ टर्मिनल गएको, त्यहाँ जाँदा थियो। अनि त्यहाँबाट उता चाहिँ पेस्टो चाहिन्छ कि, पेस्टो कार्ड थिएन, त्यसपछि टिकट लिन बस ठ्याक्क लागिरहेको थियो, टिकट लिन भनेर गएको टिकट मेसिनमा होइन। साइडमा हेर्नु यस्तो खाले हुन्छ होइन टिकट मेसिन, मेसिन चलाउन नआएर एकछिन चाहिँ अल्मलिएँ होइन। फर्स्ट टाइम काटिरहेको थिएँ नि त टिकट, टिकट काट्दाखेरि काट्ने बेलासम्म त बस चुडिसकेछ। फेरि अनि नेक्स्ट बस फेरि बर्लिङटन जानुपर्ने, बर्लिङटन जाने नेक्स्ट बस फेरि ठ्याक्कै 55 मिनट्समा बल्ल थियो क्या। नेक्स्ट बस फेरि 55 मिनट्स अनि त्यहाँ वेट गरेँ। 55 भनेको अलिकति छिटै आएको थियो होइन, त्यसमा चढेँ। त्यहाँपछि बर्लिङटन गएँ। बर्लिङटनमा चाहिँ बर्लिङटन 407 कारपुल गो स्टेसन झर्नुपर्ने, म चाहिँ बर्लिङटन गो स्टेसन झर्ने क्या, एउटै होला भनेर सेमै सेमै लागेको थियो नाम होइन। त्यहाँ झरेको, त्यहाँ जाँदाखेरि बस त लाग्ने रहेछ त्यहाँ डाइरेक्टली, ठ्याक्क छुट्यो क्या म त्यहाँ पुग्दाखेरि चाहिँ। अनि फेरि त्यहाँबाट त्यहाँ एकछिन वेट गर्नु पऱ्यो, त्यहाँ वेट गरेर फेरि उता जानु, त्यहाँबाट कारपुलसम्मलाई अर्को लिएँ होइन, अर्को बस लिएर त्यता गएँ। त्यता गएपछि अनि फेरि टाइम लाग्यो, त्यहाँ पनि एकछिन वेट गरेँ। त्यहाँबाट अनि डाइरेक्टली पियर्सन एयरपोर्टसम्मको चाहिँ बसमा चाहिँ अनि गएर एयरपोर्टभित्र छिरेँ। एयरपोर्टमा त्यो काम गरेर फेरि अनि त्यहाँबाट पेस्टो लिएर नै आएँ। त्यो आजको जर्नी चाहिँ यही थियो। जस टोरन्टो जाँदा भ्यू चाहिँ अति दामी देखिने रहेछ होइन। यो त गाउँ नै बसे जस्तो फिल हुन्छ घरिघरि त, बट बस्न चाहिँ शान्त त्यता एरिया अलिकति होस् होइन, अलिकति क्राउडी जस्तो लाग्ने, मेसो पनि नपाइने जस्तो हुँदो रहेछ घरिघरि त। बिचमा त यहाँबाट म गो स्टेसनमा गो बसमा गएको थिएँ होइन, बर्लिङटनसम्म गो स्टेसनसम्म। त्यहाँबाट चाहिँ युनियन स्टेसनसम्म चाहिँ ट्रेन लाग्थ्यो क्या, अलिकति लामो पर्थ्यो। मलाई ट्रेन चढ्न कस्तो कस्तो लाग्यो क्या, खसखस लागेर फेरि बसमै गएँ क्या, जति गरे नि अलिकति टाढा हुन्थ्यो युनियन स्टेसनभन्दा त। यस बाटोमा भ्युजहरू चाहिँ अति दामी देखिने क्या, ठ्याक्क लेक ओन्टारियो देखिन्छ जाँदाखेरि राइटमा, फर्किँदा लेफ्ट साइडमा होइन। डबल डेकर बस माथि चढेर उस गर्दाखेरि त, माथिपट्टि चढेर बस्दाखेरि त पुरा भ्यूहरू क्या दामी देखिने क्या होइन। म जसै राखिदिन्छु अहिले एट the एन्डमा bonus footage, as a bonus footage. आजको दिन चाहिँ मेरो त्यसरी नै सकियो। ठ्याक्क 6 बजे, बिहान 6 बजे निस्केको थिएँ म रुमबाट, अहिले फर्किँदा ठ्याक्क रुम आइपुग्दा बेलुकाको 6 बज्यो। यस्तै हो। हिजो चाहिँ यता 26 डिग्री सेल्सियस थियो होइन, हिजोको टेम्परेचर एकदम वार्म थियो। आज होइन बिहान, आज त फेरि दिनमा त एकैचोटि न पानी परेको छ न केही छ, एकैचोटि 14 डिग्री सेल्सियस क्या, न केही छ होइन। पानी भन्ने बित्तिकै यता बाटोमा त्यो बर्लिङटनमा हो कि स्टेसनमा ठ्याक्क 15 सेकेन्डको लागि घाम लागिरहेको थियो, 15 सेकेन्ड पानी पऱ्यो होइन, ठुलै पानी पऱ्यो अनि रोकियो क्या। त्यति हो पानी परेको। टेम्परेचर चाहिँ एकैचोटि हिजो 26 डिग्री सेल्सियस थियो, आज 14 डिग्री सेल्सियस छ घटेर। आज चाहिँ अलिकति चिसो छ होइन, एकैचोटि 12 degree colder than yesterday. त्यही हो मेरो यहाँको सन्या। अरू यस्तै भिडियो, केही इन्फर्मेसनहरू, इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ प्लिज do subscribe, न subscribe. You know what I want to say? Then why you not pressing subscribe button? Do subscribe and don't forget to press the bell icon. That's it.